नमस्कार, म कार्यक्रम प्रस्तुता विवेक नेउपाने। यति बेला पोखरा महानगरपालिका वडा नम्बर 10 को मातहतमा रहेको अमरसिंह महिला समूहको अध्यक्षज्यूको आफ्नै निवासमा छु। अध्यक्षज्यूको शुभ नाम रहेको छ पुर्णकला पोख्रेल बास्तोला। उहाँ अन्य सङ्घ संस्थामा पनि आबद्ध हुनुहुँदो रहेछ। अमरसिंह व्यापार व्यवसायी समितिको उपाध्यक्ष पदमा हुनुहुँदो रहेछ। युनाइटेड क्लब पोखरा कार्य समिति सदस्यमा हुनुहुन्छ। प्रकृति फेसन कलेक्सन चिप्लेढुङ्गामा रहेको छ, त्यसको चाहिँ सञ्चालक पदमा हुनुहुन्छ। घामपानी मार्केट व्यावसायिक समितिको चाहिँ अध्यक्ष पदमा हुनुहुन्छ। छोरेपाटन उच्च मावि पोखरा 17 भूपू विद्यार्थीको चाहिँ सदस्य पदमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ धेरै सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ। उहाँले चाहिँ केही गरिराख्नुपर्छ, केही हुनपर्छ भन्ने सोचको धनी व्यक्ति हुनुहुँदो रहेछ। उहाँ महिला भए पनि अघि बढ्नुपर्छ, हामी नेतृत्व गर्नुपर्छ, हामीले चाहिँ समाजलाई केही योगदान दिन सक्छौँ, पुरुषको सरह हामी योगदान दिन सक्छौँ भन्ने सोचको चाहिँ धनी व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ हजुरलाई।
हजुर, नमस्कार।
मैले यति धेरै हजुरलाई परिचय गराइरहँदा तपाईँकै मुखारबिन्दुबाट सुनौ न हजुरको व्यक्तिगत र संस्थागत परिचय।
मेरो नाम पुर्णकला पोख्रेल बास्तोला। म अमरसिंह महिला समूहको अध्यक्ष। अब विभिन्न सङ्घ संस्थामा त अब अहिलेका व्यक्तिहरू अब केही गर्नुपर्छ, लाग्नुपर्छ भनेपछि सामाजिक भइसकेपछि यहाँ आवश्यकता छ है भन्दा त्यो जोडिने उत्साह चाहिँ छ मनमा।
उत्साह चाहिँ छ। तपाईँ चाहिँ अमरसिंह महिला समूहको अध्यक्ष भइरहँदा तपाईँहरूको संस्था कति सालमा स्थापना भयो?
2066 साल।
2066 सालमा।
हजुर।
महिना?
1 महिना 3 गते।
1 महिना 3 गते, लगभग लगभग नयाँ वर्षको बेलामा चाहिँ 1 महिना 3 भनेको नयाँ वर्ष नै मान्नुपर्छ दादा, होइन?
हजुर हजुर हजुर।
स्थापना भएदेखि आजसम्म आइपुग्दा तपाईँहरूले के के सम्बन्धी कामहरू गर्नुभयो?
यो स्थापना अमरसिंह यो 2076 साल 1 महिना 3 गते यो स्थापना कालमा चाहिँ म अमरसिंह महिला समूहमा आबद्ध भइसकेको थिइनँ।
ए ए ए हजुर।
हाम्रो जुन सेती थापा आमाको नेतृत्वमा अध्यक्षतामा यो समूह गठन भएको हो।
अह ओहो।
म आजभन्दा 7-8 वर्ष अगाडि 4 वर्ष सचिव पदमा रहेर 2 कार्यकाल पुरा गरेँ र म अध्यक्ष पदमा अहिले रहेको छु।
अह अह
अब हजुरलाई स्पष्ट भन्नुपर्दा सामान्य विवादको कारणले गर्दाखेरि अहिले अब पोखरा भ्यालीमा अब आफ्नो व्यक्तिगत समस्याले गर्दा केही समय म अहिले यो जुन घारीपाटनमा छु, त्यसले गर्दा एक दुईजना साथीहरूको असहमतिका कारणले गर्दा निरन्तर रूपमा त्यसरी खुलेर हामीले समूहलाई अगाडि लान त सकेका छैनौँ।
अह अह ओहो ओहो अह
यसमा म क्षमा याचना गर्छु। त्यो मेरो व्यक्तिगत कारणले भन्दा पनि अब एक दुईजना सामाजिक काममा एकैजना मात्रै मान्छेको पनि त असहयोग रह्यो, असहमति रह्यो भने त त्यसमा लाग्ने बाधा पुग्छ, स्वाभाविक हो।
अह बाधा पुग्छ। अह अह
तर पनि समूहमा आबद्ध भएका सम्पूर्ण साथीहरू एकदम एकजुट भएर मसँग हातेमालोमा हुनुहुन्छ।
अह
उहाँहरूसँग म अत्यन्त खुसी छु र यो विवादले गर्दा मेरो जिम्मेवारी अझ थपिएको छ जस्तो मलाई लागेको छ।
अह
हामी सुरुमा समूह भनेको त वरिपरिका दिदीबहिनीहरूको जमघट, संस्कृतिलाई जोगाउने, आवश्यकता परेको ठाउँमा दुखी गरिबहरूको सहयोग गर्ने र हाम्रो समूह टोल घर अगाडिको आँगन मात्रै बढारेर होइन, थोरै हाम्रो महिलाको विषयमा थोरै कुरा उठाउन सक्ने खालको समूह बनाउने भन्ने मेरो इच्छा हो।
अह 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 अह
हामी त्यसरी नै लागेका छौँ। विभिन्न महानगरसँग पनि हामी कोर्डिनेसन गरेर त्यस्तै खालको कार्यक्रमहरूमा हामी आबद्ध छौँ। यस्तै गरेर अरू सङ्घ संस्थाहरूसँग पनि हातेमालो गरेर हामी अगाडि बढेका छौँ।
अन्य तपाईँहरू अब महिला समूहको अध्यक्ष भएको नाताले पनि तपाईँहरूले महिलाहरूलाई नेतृत्व विकास गर्ने, जस्तै महिलाहरूलाई चाहिँ माइक समातेर स्टेजमा गएर बोल्नको लागि वक्तित्व कला अथवा नेतृत्व विकास तालिमहरू, बुटिकका तालिमहरू, सिलाइका कटाइका तालिमहरू पनि पक्कै प्रदान गर्नुभएको छ होला, शिक्षा दिनुभएको छ होला। जस्तै तपाईँ महिला क्लबको अध्यक्ष भइरहँदा आमा समूहहरूलाई प्रौढ शिक्षा दिने, आमाहरूलाई पनि सही गर्न उस गर्ने होइन भन्ने टाइपका विविध यावत क्रियाकलापहरू पनि गर्नुभएको छ होला। के गर्नुभएको छ कि छैन कि निकट भविष्यमा के गर्ने सोच बनाउनु भएको छ?
हामी यसरी अलिकति भएको चाहिँ धेरै भएको छैन। हामी उत्साहपूर्वक हामीले अब जुन यो प्लास्टिकको नियन्त्रण गर्नुपर्छ भन्ने समय आयो, त्यति बेला लागि परेर हामी झोलाहरू बनाउनेतिर लाग्यौँ। हामीले वक्तित्व कलाको तालिमहरू दियौँ र साथीहरू जुन उठेर बोल्न नसक्ने, परिचय दिन पनि हडबडाउने साथीहरू अहिले माइक समातेर यतिसम्म कि तछाड मछाड गरेर माइकको अगाडि म जान पाए हुन्थ्यो भन्ने भएका छन्। यसमा हामी अत्यन्त खुसी छौँ।
त्यसको श्रेय चाहिँ आफ्नो संस्था र आफूलाई दिन चाहनुहुन्छ,
आफूलाई भन्दा पनि साथीहरूको उत्साहलाई दिन चाहन्छु।
उत्साहलाई दिन चाहनुहुन्छ। अनि टोलवासीबाट कतिको साथ र सहयोग पाउनु भएको छ? अब तपाईँलाई व्यक्तिगत हिसाबमा र संस्थागत हिसाबमा टोलवासीबाट अनि युवा क्लब, आमा क्लब, महिला क्लबहरूद्वारा समग्र पोखरा महानगरपालिका वडा नम्बर 10 बाट कतिको साथ र सहयोग पाउनु भएको छ? अपेक्षा के छ, चुनौती के छ, सम्भावना के छ?
चुनौती अब सामाजिक काम गर्दै जाँदा सम्भावना पनि सम्भावना नै देखेर काम गर्ने हो, कामको सुरुवात गर्ने हो।
अहो अहो
चुनौती अवश्य पनि हुन्छ, चुनौती छ।
अहो
र अहिले वडाबाट अब हामीलाई अब साथ सहयोग नभएको होइन, हिजोसम्म अब कसरी जाउँ के गरौँ भनेर गर्नुहुन्थ्यो।
अहो
अहिले यो विवादमा गर्दा कतै उहाँहरूलाई नबोलाउँदा उपयुक्त हुने हो कि भन्ने लागेर अहिले केही समय चाहिँ उहाँहरूले अलिकति असहयोग गर्नुभएको हो कि जस्तो मलाई मात्र महसुस भएको छ।
अहो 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 ओहो
त्यही महसुसता पनि मैले साथीहरूलाई पर्न दिएको छैन।
अहो
र हाम्रो अरू समूहहरू, क्लबहरू, जुन समूहका दिदीबहिनीहरू जुनसुकै समूहमा उहाँहरू भए पनि एकदम साथ र सहयोग उहाँहरूले एकदम पूर्ण रूपमा दिनुभएको छ।
अहो
यसमा यो समूह केही व्यक्ति छुट्टिए पनि हामी 10 नम्बर वडाका दिदीबहिनीहरू एक ठाउँमा छौँ भन्ने मलाई महसुस भएको छ।
अहो। यो महिला समूह र आमा समूहको फरक चाहिँ के रहेछ?
महिला समूह र आमा समूहमा केही फरक मलाई पनि समयले सिकाएको छ। आमा समूह भनेको हामी दिदीबहिनीहरूको जमघट भएर, जस्तो अघि प्रौढ शिक्षा भन्नुभयो हजुरले, त्योसँग सम्बन्धित रहेर संस्कृतिहरूलाई जोगाउने, अब रतौली भनौँ न, दुःख सुख बाँड्ने, त्यसमा खुसियाली बाँड्ने र त्यो थोरै एरियामा सीमित हुने।
अहो हजुर। अहो अहो अहो
र महिला समूह भनिसकेपछि अलिकति ठुलो फराकिलो ढङ्गले हेर्नुपर्ने रहेछ र त्यहाँ जुनसुकै ठाउँका दिदीबहिनीहरू पनि आबद्ध हुन सक्ने र सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूसँग हामीले फराकिलो हुने र केही काम गर्ने उत्साह जाग्यो भने हामी जहाँसुकै गएर पनि गर्न सक्ने र अलिकति फराकिलो ढङ्गले हेर्नुपर्ने हुन्छ है भन्ने चाहिँ लागेको छ।
अहो। कार्यक्षेत्र अलिकति फराकिलो हुँदो रहेछ। अह ए
र आमा समूह भन्दा माथि उठेर महिला समूहले काम गर्नुपर्छ भन्ने मलाई महसुस भएको छ।
अह। थोरै कार्यक्षेत्र अलिकति फराकिलो प्लस तपाईँहरूका जिम्मेवारीहरू पनि आमा समूहको भन्दा थोरै गह्रौँको चाहिँ हुन्छ भन्ने लाग्छ होइन?
अलि थोरै गह्रौँ ढङ्गले। हजुर हजुर हजुर
तपाईँ चाहिँ मैले तपाईँलाई व्यक्तिगत रूपमा एउटा प्रश्न गर्न चाहेँ। यति धेरै सङ्घ संस्थामा तपाईँ आबद्ध पनि हुनुहुन्छ, अमरसिंह महिला समूहको अध्यक्ष हुनुहुन्छ, अमरसिंह व्यापारिक व्यवसायी समितिको उपाध्यक्ष पदमा हुनुहुन्छ, युनाइटेड क्लब पोखराको कार्य समिति सदस्यमा हुनुहुन्छ, प्रकृति फेसन कलेक्सनको सञ्चालक हुनुहुन्छ, घामपानी मार्केट व्यावसायिक समितिको अध्यक्ष पदमा हुनुहुन्छ, छोरेपाटन उच्च मावि पोखरा 17 भूमि विद्यार्थी को सदस्य पदमा हुनुहुन्छ। यति धेरै सङ्घ संस्थामा तपाईँ आबद्ध भइरहँदा तपाईँ एउटा सफल गृहिणी पनि पक्का हुनुहुन्छ होइन?
हजुर हो।
यो सफल गृहिणी सँगसँगै विभिन्न सङ्घ संस्थाहरूमा सामाजिक काममा लागिरहँदा समयलाई कतिको व्यवस्थापन गरेर कसरी व्यवस्थापन गरेर हिँड्नु भएको छ?
त्यो समय त आफूले मिलाउने हो, त्यसको म्यानेज आफूले गर्ने हो।
ओहो
एउटा महिलालाई आफ्नो घरलाई हेरेर, घर परिवारलाई हेरेर, छोराछोरी हेरेर पारिवारिक रूपमा बाँधिसकेपछि बाहिर निस्केर सामाजिक सङ्घ संस्थामा काम गर्नलाई थोरै अप्ठ्यारो त पक्कै पनि हुन्छ, तर पनि यो जिम्मेवारी फरक फरक छन्।
अह ओहो अह अह
म प्रकृति कलेक्सनमा आबद्ध छु, मेरो व्यक्तिगत मेरो दिनचर्यालाई अगाडि बढाउनको लागि म त्यसमा आबद्ध हुनु पर्यो।
अह ओहो ओहो
सङ्घ संस्थामा आबद्ध हुने भनेको हामी सामाजिक हुनको लागि हो र घर परिवार पनि त धान्नै पर्यो।
ओहो ओहो
त्यसले गर्दा थोरै असहज त हुन्छ, तर यो उत्साह मन भएपछि जहाँ इच्छा वहाँ उपाय गरेर निकालिएको छ।
अह ओहो ओहो। जहाँ इच्छा त्यहाँ उपाय। समयलाई जसरी हुन्छ व्यवस्थापन गर्नु भएको छ आजको दिनसम्म आइपुग्दा।
हजुर,
तपाईँलाई चाहिँ अन्तिममा यो जति पनि माछापुच्छ्रे एफएम 91 मेगाहर्जबाट प्रत्यक्ष सुन्ने र युट्युबको माध्यमबाट प्रत्यक्ष हेर्ने श्रोता र दर्शकलाई के भन्न चाहनुहुन्छ? अन्तिममा सचेत रहनको लागि टोलवासीलाई के भन्न चाहनुहुन्छ?
अहिले अत्यन्त हामी अप्ठ्यारो स्थितिमा छौँ। यो कोभिड-19ले हामीलाई अलिकति दुःख दिइराखेको महसुस पनि भएको छ। यसलाई नियन्त्रणको लागि पनि
यो सँगसँगै मैले तपाईँलाई एउटा प्रश्न पनि गर्न चाहेँ, यो कोभिड-19 को बेला चाहिँ कति घर परिवारलाई राहतको कुरा पनि थोरै जोडिदिनु न, अनुरोध गरेँ।
अहिले त अघि नै भने म व्यक्ति गएर मैले आफ्नो ढङ्गले मैले कुनै ठाउँमा गर्छु।
अह अह
हामी संस्थागत रूपमा जानको लागि ओडासँग समन्वयन गरेर जानुपर्ने जुन हाम्रो यो नीति आएको छ, त्यो नीति हजुर, त्यसलाई हामीले उल्लङ्घन गर्नु पनि भएन र ओडासँग समन्वयन गरेर मैले मेरो तर्फबाट के गर्नुपर्छ, हाम्रो समूहको तर्फबाट के गर्नुपर्छ, हाम्रो समूहका टोटल्ली दिदीबहिनीहरू यसमा उत्साहजनक ढङ्गले हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूको उत्साहलाई मार्नुहुन्न भनेर मैले ओडासँग पनि कुराकानी गरेको थिएँ।
अह अह One door system भएन। ओहो।
र आवश्यकता परेको खण्डमा तपाईँहरूलाई हामी सम्झिनेछौँ र अहिले ओडाकै माध्यमबाट गर्नुपर्छ भन्ने कुरा आएको हुनाले प्रत्यक्ष घर घरमा पुगेर त हामीले गरिएन, हामी व्यक्तिगत रूपमा दिदीबहिनी मिलेर हामीले गरेका छौँ।
गरिएन। सामान्य तपाईँहरूले जे सक्नुभयो, जे जान्नुभयो त्यही गर्नुभयो होइन?
हजुर हजुर,
तपाईँ अमरसिंह महिला क्लबको अध्यक्ष अथवा अभिभावक भएको हिसाबमा, महिला समूहको अध्यक्ष अथवा अभिभावक भएको हिसाबमा समग्र पोखरेली जनता, कस्केली जनतालाई यो कोभिड-19बाट सचेत रहनको लागि के भन्न चाहनुहुन्छ?
महिला समूह। हजुर, अब अहिले त हामी यो स्थितिमा सचेत रहनको लागि लकडाउन भइरहेको छ। यो स्थितिमा घरबाट बाहिर ननिस्क्यौँ, मास्कको प्रयोग गरौँ, सेनिटाइजरहरू प्रयोग गरौँ, अलि सफा ढङ्गले बसेर अब यसलाई सहयोग भनेको अब एक्लिएर अब घरमा बसेर दूरी कायम गरेर र धेरै जमघटहरूबाट टाढा रहेर हुने हो भन्ने हामीलाई परेको छ। त्यसबाट सबैजना टाढा रहनुहोला र केही समय यसलाई यसरी नै सहयोग गर्नुहोला भन्ने।
केही समय हामी चाहिँ घरभित्रै बस्यौँ भने, सामाजिक दूरी कायम गऱ्यौँ भने, भिडभाडमा गएनौँ भने, अब भोलि बाँच्यौँ भने जगत देख्न अवश्य पाइन्छ भन्ने कुरालाई चाहिँ विश्वास गर्नुहुन्छ।
हजुर हजुर, अब पाइन्छ। हजुर, हाम्रो कामलाई फेरि निरन्तरता दिउँला यसरी।
बाँच्यो भने, स्वस्थ रह्यो भने सबै थोक हुन्छ, हेल्थ is wealth भन्छ, स्वास्थ्य नै धन हो पनि भनिन्छ होइन?
हजुर हजुर
यतिन्जेल समय दिनुभयो, समय र संवादका लागि चाहिँ धन्यवाद।
हजुर, हस्, मेरो तर्फबाट पनि हजुरले यहाँ आएर जुन हाम्रो समूहका गतिविधिहरू राख्ने जुन यो मौका, अमूल्य समय दिनुभयो, यसको लागि हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।